उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई भिजाका निम्ति लेखेको व्यक्तिगत पत्र सार्वजनिक भएपछि विवादमा तानिएकी छिन्। उपसभामुखको लेटर हेड, छाप र हस्ताक्षर प्रयोग गरी अमेरिकी दूतावासलाई आफू सहित 6 जना अमेरिका जानुपर्ने भएकाले चाँडो इन्टरभ्यूको डेट मिलाइदिन अनुरोध गर्दै लेखिएको पत्र नै सार्वजनिक भएपछि अहिले सामाजिक सञ्जालमा आलोचनाको विषय बनेको छ। उपसभामुख राणाले झण्डै 1.5 वर्ष अघि लेखेको पत्रमा Commission on the Status of Women CSW 67 को कार्यक्रममा सहभागी हुन आफू समेत जाने उल्लेख गरी आफ्नो कूटनीतिक राहदानी र सिफारिस गरिएका 5 को साधारण राहदानी नम्बर समेत राखी पत्र पठाइएको थियो। पत्रमा उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धन प्रसाद गुरुङको नाम उल्लेख छ। आफूले सिफारिस गरेका 5 जनालाई दूतावासले भिजा नदिए पनि उपसभामुख मगर उक्त कार्यक्रममा सहभागी हुन 26 फागुनमा कतार एयरको विमानबाट दोहा हुँदै अमेरिका प्रस्थान गरेकी थिइन्। एक साताको भ्रमणपछि उनी नेपाल फर्किएकी थिइन्। राणाले 25 फेब्रुअरी 2023 अर्थात् फागुन 13 2079मा लेखेको पत्र सार्वजनिक भएको छ। पत्र सार्वजनिक भएसँगै उपसभामुखमाथि पदको दुरुपयोग गरेको आरोप लागेको छ। उपसभामुख पद विशिष्ट व्यक्तिहरूको मर्यादा क्रममा 7औं नम्बरमा पर्छ। राज्यबाट उच्च पदस्थ भिआइपी सुविधा लिने व्यक्ति विदेश जानु परे भिजा प्रक्रिया सरकारी संयन्त्रले गरिदिन्छ। उपसभामुखको हकमा भ्रमणको प्रयोजन र उद्देश्य खुल्न साथ त्यसमा जाने या नजाने निर्णय भएपछि महासचिवबाटै तोक लगाएर प्रक्रिया अघि बढ्छ। संघीय संसदको अन्तर्राष्ट्रिय शाखाबाट अनुमोदन भएपछि महासचिवले परराष्ट्र मन्त्रालयलाई पत्रसहित सिफारिस गरेपछि परराष्ट्र मार्फत अमेरिकी दूतावाससँग भिजा प्रक्रिया अघि बढ्छ। तर त्यसरी पुग्नुपर्ने पत्र सिधै सर्वसाधारणको हातबाट अमेरिकी दूतावास पुगेको पाइएको छ। झापा शनिश्चरेकी राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसदबाट उपसभामुख निर्वाचित भएकी हुन्।